भएर हामीले यो क्षेत्रमा पैसा नै कमाउने भए हामीसँग अरू पेसा पनि थियो होला। हामीले यो क्षेत्रमा लागेर होइन हाम्रो देशमा केही गर्छौँ, हाम्रो दाजुभाइ, हाम्रो दिदीबहिनी, हाम्रो आमा बुवालाई सेवा गर्छौँ भनेर आएको यो पेसालाई चाहिँ यसरी अमर्यादित नबनाइदिनुहोस् अनि र भन्ने मात्रै हाम्रो आग्रह हो होइन। जुन हस्पिटलमा अहिले पेसेन्ट रेसियो छ त्यो चाहिँ मिलाउनुपर्छ राज्यबाट होइन। जस्तो हाम्रो वर्कलोड छ नि, यो वर्कलोड चाहिँ हामीहरूलाई के गर्नुपर्छ, कम गरिनुपर्छ। तब मात्रै हामीहरूले पेसेन्टलाई चाहिँ उनीहरूले चाहेको अनुरूप चाहिँ के त सेवा दिन सक्छौँ, तब मात्रै हामीसँग जनता खुसी हुन सक्नुहुन्छ के। अब हामीले राज्यले त्यसरी पेलेको छ, हामीले त्यसरी जसरी जनताले हामीलाई अपेक्षा गर्नुहुन्छ त्यो अनुसार हामीले उहाँलाई सेवा दिन पाइरहेको छैनौँ र त्यो नपाउँदा चाहिँ हामीहरूप्रति उहाँहरू आकृष्ट हुनु स्वाभाविक हो र हाम्रो यसरी चाहिँ हाम्रो नर्सिङ प्रोफेसन नै यसरी बदनाम भइरहेको छ भन्ने कुरा चाहिँ लाग्छ। त्यही भएर हामीलाई चाहिँ के हुनु पर्यो, एकदमै कम स्यालेरीमा होइन यसरी धेरै वर्कलोडमा चाहिँ हामीलाई नराखियोस्। राज्यबाट पनि हामीलाई यो बारेमा चाहिँ पहल होस्, हामीलाई हेरिनुपर्छ। जुन पेसा छ यो पेसालाई जसरी अहिले तपाईँहरूले देखिरहनु भएको जसरी अमर्यादित तरिकाले होइन तुच्छ तरिकाले यसरी टिका टिप्पणी गरेको छ, यसरी चाहिँ गरिनु हुँदैन। किनभने पछाडि हामी चाहिँ जसरी सेवात्मक भावनाले जसरी काम गरिरहेका छौँ त्यो हाम्रो भावनालाई पनि कदर गरिनु पर्यो र हामीले गरिने जुन कार्य क्षेत्र छ त्यसमा पनि हाम्रो चाहिँ जुन कार्य छ त्यसलाई चाहिँ के त सुनिश्चित गरिनु पर्यो। त्यो कार्य गर्दाखेरि हाम्रो त्यो काम गर्ने ठाउँ पनि सुरक्षित हुनु पर्यो र त्यहाँ चाहिँ हामीले गरिने कामको पनि मूल्याङ्कन गरिनु पर्यो र हाम्रो कार्यभारलाई चाहिँ कम गरिनु पर्यो के भन्ने मात्रै हो हाम्रो। जबसम्म हामीलाई चाहिँ होइन निकायबाट जुन चाहिँ सम्बन्धित निकायबाट हामीलाई चाहिँ सम्बोधन हुँदैन, जबसम्म हाम्रो मागहरू पुरा हुँदैन तबसम्म चाहिँ हामीहरू यसरी नै शान्तिपूर्ण तरिकाले चाहिँ यहाँ बस्ने चाहिँ हामीले लिने गरेको छौँ।